राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको गम्भीर मानवाधिकार उल्लङ्घन भएको भन्दै मानव अधिकारको रक्षा गर्न समेत माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा स्थित कास्की प्रहरीको हिरासतमै पुगेर भेटेका शाहीले रवि लामिछानेको मानवाधिकार गम्भीर रूपमा उल्लङ्घन भएको भन्दै मानव अधिकारको रक्षा गर्नुपर्ने माग गरेका छन्। सांसद शाहीले रवि लामिछानेलाई चितवनबाट पोखरा लिँदै गर्दा रातारात लिएर औषधि समेत नदिएको भन्दै यो गम्भीर मानवाधिकार उल्लङ्घन भएको हो भनेर मानवाधिकार उल्लङ्घन गर्नेलाई कारबाही गर्न समेत माग गरेका छन् भने यदि कारबाही नगरिएमा सडक र सदनबाट समेत जवाफ माग्ने शाहीले उल्लेख गरेका छन्। मानव अधिकार कर्मीसहित पोखरा स्थित कास्की प्रहरीको हिरासतमै पुगेर सांसद एवं सभापति रवि लामिछानेलाई भेट गरेको सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। भेटपछि सांसद शाहीले रवि लामिछानेको मानवाधिकार गम्भीर उल्लङ्घन भएको भन्दै रवि लामिछानेको मानवाधिकार रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेलाई भेट्न मानव अधिकार तुलसी थापासहित हामी पोखरा जाँदैछौँ भनेर सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। त्यस्तै सांसद शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्, कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो, यसको मतलब राज्यमा आतङ्कमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि त्यस्तो व्यवहार गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतङ्क मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाइ पाइ गरेर ऋण चुक्ता हुनेछ भनेर स्ट्याटस। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सांसद शाहीले भेट्नु पूर्व राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का नेता एवं सांसद डाक्टर प्रकाश चन्द्र लोहनीले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सरकारले राजनीतिक प्रतिशोध साधेको जिकिर गरेका थिए। त्यस्तै केही दिन अगाडि मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट्न पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समेत पोखरा पुगेका थिए भने भेटपछि बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेप्रति सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै प्रतिशोध साध्न नहुने धारणा राखेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेट गरेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको गम्भीर मानवाधिकार उल्लङ्घन भएको भन्दै मानव अधिकारको रक्षा गर्न समेत माग गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पोखरा स्थित कास्की प्रहरीको हिरासतमै पुगेर भेटेका शाहीले रवि लामिछानेको मानवाधिकार गम्भीर रूपमा उल्लङ्घन भएको भन्दै मानव अधिकारको रक्षा गर्नुपर्ने माग गरेका छन्। सांसद शाहीले रवि लामिछानेलाई चितवनबाट पोखरा लिँदै गर्दा रातारात लिएर औषधि समेत नदिएको भन्दै यो गम्भीर मानवाधिकार उल्लङ्घन भएको हो भनेर मानवाधिकार उल्लङ्घन गर्नेलाई कारबाही गर्न समेत माग गरेका छन् भने यदि कारबाही नगरिएमा सडक र सदनबाट समेत जवाफ माग्ने शाहीले उल्लेख गरेका छन्। मानव अधिकार कर्मीसहित पोखरा स्थित कास्की प्रहरीको हिरासतमै पुगेर सांसद एवं सभापति रवि लामिछानेलाई भेट गरेको सांसद ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। भेटपछि सांसद शाहीले रवि लामिछानेको मानवाधिकार गम्भीर उल्लङ्घन भएको भन्दै रवि लामिछानेको मानवाधिकार रक्षा गर्न सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएका छन्। सांसद ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति माननीय रवि लामिछानेलाई भेट्न मानव अधिकार तुलसी थापासहित हामी पोखरा जाँदैछौँ भनेर सामाजिक सञ्जाल मार्फत जानकारी गराएका थिए। त्यस्तै सांसद शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्, कानुनी राज्यको पालना गर्नु हामी सबैको कर्तव्य हो, यसको मतलब राज्यमा आतङ्कमा आतङ्कमा लाग्नु होइन। प्रहरी हिरासतमा रहेको मान्छेलाई पूर्ण स्वतन्त्रतासहित आफ्नो अभिव्यक्ति, आफ्नो कानुन व्यवसायलाई राख्न पाउने पूर्ण अधिकार हुन्छ। कसैको पनि अधिकार कुण्ठित गर्न पाइँदैन। यदि त्यस्तो व्यवहार गरेको खण्डमा मानव अधिकारको गम्भीर उल्लङ्घन गरेको ठहरिनेछ। अन्यथा राज्य सञ्चालन गरिरहेका सञ्चालकहरू मानव अधिकारको गम्भीर उल्लङ्घन गरेर राज्य आतङ्क मचाउँछु भन्ने सोच राखेका छन् भने त्यो दिवा सपना मात्रै हो। एक दिन सबैको पालो आउँछ, पाइ पाइ गरेर ऋण चुक्ता हुनेछ भनेर स्टार्टअप।
यसलाई नेपाली नागरिकले हेरेका छन् भन्ने मैले विश्वास गरेको छु। तर पनि म न्यायिक प्रक्रियामा सघाउने एउटा सचेत नागरिक भएको हुनाले म त्यसमा प्रतिबद्ध भएको जानकारी गराउँदै बिदा चाहन्छु। यहाँहरू सबैलाई राज्यले गरेको यो दादागिरीलाई डटेर सामना गर्नको निमित्त पनि साहस मिलोस् भनेर।
कतिको सामना गर्न हामी तयार।